आज एउटा प्रश्न सोध्न चाहन्छु। अन्तिम पटक तपाईले आफ्नो जीवनलाई बिना मोबाइल, बिना कसैको आवाज, बस एक्लै चुपचाप कहिले हेर्नुभएको थियो? हेर्नु भनेको ऐनामा हेर्नु भनेको होइन, तस्बिरमा हेर्नु भनेको पनि होइन। हेर्नु भनेको आफ्नै जीवनलाई इमान्दार भएर हेर्नु भनेको हो। धेरैलाई यो प्रश्न सानो लाग्न सक्छ, तर त्यही प्रश्नले धेरै मानिसलाई असहज बनाउँछ। किनकि हामी सबै कुरा सुधार्न चाहन्छौँ, तर आफ्नो जीवनलाई एकछिन रोकेर हेर्न पनि डराउँछौँ। नमस्कार साथीहरू, सोच दर्पण च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरूले सोच दर्पण च्यानललाई निकै माया गरिरहनु भएको छ। आफ्नो लाइक, कमेन्ट र सब्सक्राइब गर्ने सिलसिलालाई जारी राख्नुहोला। अब भिडियोतर्फ लागौँ। समयसँगै हामीलाई सधैँ चलिरहन सिकाएको छ। चलिरहेनौँ भने हामी अल्छी ठहरिन्छौँ, चलिरहेनौँ भने हामी पछाडि परिन्छ कि भन्ने डर लाग्न सक्छ। त्यसैले हामी काममा होइन, व्यस्ततामा बाँच्न थालेका छौँ। तर व्यस्त हुनु सधैँ प्रगतिको सङ्केत चाहिँ हुँदै होइन। कहिलेकाहीँ यो केवल आफूबाट भाग्ने तरिका मात्र हो। हामीहरू मोबाइल खोलिन्छ, स्क्रोल गरिन्छ, आवाज खोजिन्छ, तर मौनबाट टाढा बस्नको लागि। अचम्म के छ भने धेरै मानिसलाई आफ्नो समस्या के हो भन्ने नै थाहा हुँदैन। उनीहरू केवल थकान महसुस गर्छन्, खालीपन महसुस गर्छन्, अलमल महसुस गर्छन्। कारण के हो जस्तो लाग्छ तपाईलाई? कारण त यो हो कि समस्या बुझ्न समय चाहिन्छ, तर हामी समय नै दिन सक्दैनौँ, त्यो पनि आफूलाई। अब म हजुरहरूलाई यस्तो प्रस्ताव लिएर आएको छु। यो प्रस्तावले तपाईलाई केही न केही समाधान दिन सक्छ। त्यो समस्या समाधान ठुलो समाधान होइन। आज म एउटा साधारण प्रस्ताव राख्दैछु। त्यो प्रस्ताव आफूलाई मात्र 3 महिना दिनुहोस्। 3 महिना संसारबाट हराउन होइन, 3 महिना सबै जिम्मेवारी छोड्नको लागि होइन। तपाईँका आफ्ना सबै जिम्मेवारी पुरा गर्दै बस 3 महिना आफ्नो जीवनलाई बिस्तारै बुझ्नको लागि। यो 3 महिना नै किन लाग्छ जस्तो लाग्छ भने म तपाईँलाई यसको जवाफ दिन्छु। पहिलो एक हप्ताले तपाईँको केवल थकान हटाउँछ, अनि 1 महिना केवल तपाईँका नयाँ बानीहरूलाई थोरै छोएर मात्र जाने गर्दछ। तर 3 महिना भनेको मनलाई नयाँ लयमा सिक्ने समय हो साथीहरू। पहिलो महिनामा मन असहज हुन सक्छ, किनकि पुरानो बानी छोड्न सकिँदैन। दोस्रो महिनामा मन अलि शान्त हुन्छ, आवाजहरू अलि कम चर्का हुन्छन्। तेस्रो महिनामा सबै कुरा स्पष्ट हुँदैन, तर के स्पष्ट छ, के अस्पष्ट छ भन्ने स्पष्ट हुन थाल्छ। यही नै वास्तविक परिवर्तनको सुरुवात हो साथीहरू। अब हामी नयाँ जीवनलाई रिसेट गर्ने हो, तर मोबाइलको जस्तो सबै डाटाहरू मेटाएर रिसेट गर्ने होइन। हाम्रो जीवनको गतिलाई रिसेट गर्नु भनेको सबै कुरा उल्टाउनु होइन। रिसेट भनेको आफ्नो जीवनलाई फेरि प्राथमिकतामा राख्नु हो। हामी यो समयमा अनावश्यक तुलनाहरू कम गर्न थाल्छौँ, हरेक कुरामा प्रतिक्रिया दिनुपर्ने दबावहरू हटाएर जान्छौँ। त्यसै गरी मौनसँग डर लाग्न थालेको छ भने त्यो पनि हामी छोड्दै जान थाल्छौँ। यहाँ मोबाइल कम हेर्नु भनेको अनुशासन होइन। मन थाकेको बेला मनलाई शान्त दिनु हो वा मनलाई समय दिनु हो। मौन बस्नु नबोल्नु मात्र होइन, भित्र के चलिरहेको छ त्यसलाई सुन्नु पनि हो। यति गर्दै गर्दाखेरि तपाईँको मनमा यस्ता सङ्केतहरू, तपाईँको जीवनमा यस्ता सङ्केतहरू देखिन थाल्छन् जुन परिवर्तनहरू ठुलो आवाजमा आउँदैनन्। तपाईँले हरेक कुराको उत्तर दिनुपर्छ जस्तो लाग्न छोड्छ। तपाईँले गर्ने निर्णय ढिलो हुन सक्छ, तर एकदमै स्पष्ट, क्लियर हुन सक्छ। मन अझै संवेदनशील हुन्छ, तर कमजोर हुँदैन। तपाईँले आफूलाई अलि गहिरो रूपमा बुझ्न थाल्नुहुन्छ। आफूलाई समय दिनु स्वार्थ हो भन्ने लाग्न सक्छ, तर तपाईँलाई लाग्न थाल्ला, के म आफ्नो स्वार्थ पुरा गरिरहेको त छैन? यो प्रश्नले तपाईँ जस्ता धेरैलाई सताउन सक्छ। आफ्नै बारे मात्र सोच्नु स्वार्थ होइन र जस्तो पनि लाग्न सक्छ, तर सोच्नुहोस्, आफै थाकेको छ भने त्यो थाकेको मानिसले अरूलाई कसरी माथि उकास्न सक्ला वा माथि लैजान सक्ला र? त्यसैले आफूलाई सम्हाल्नु स्वार्थ होइन, यो त जिम्मेवारी हो। आफू ठिक भएपछि मात्र अरूलाई ठिकसँग केही दिन सकिन्छ साथीहरू। सायद यहाँ समस्या जीवन धेरै गाह्रो भएको होइन। हाम्रो समस्या हामीले आफ्नै जीवनलाई कहिले चुपचाप हेर्ने समय नदिएको। 3 महिना भनेको सबै कुरा मिलाउने समय पनि होइन। 3 महिना भनेको आफूलाई सही ठाउँमा उभ्याउने समय मिलाउने प्रयास हो। त्यसैले साथीहरू, आफूलाई मात्र 3 महिना दिनुहोस्, तपाईमा सकारात्मक परिवर्तन पक्का आउनेछ। अरूलाई देखाउनको लागि होइन, आफूलाई सुधार गर्न र आफूलाई प्रगति गर्नका लागि मात्र। यदि यस्ता गहिरा विषयहरूले तपाईहरूलाई सोच्न बाध्य पार्छन् भने यस्तै सामग्रीका लागि सोच दर्पण च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आफूले के आफूलाई समय दिइरहेको छु जस्तो लाग्छ भने कमेन्टमा छु लेख्नुहोला वा यस लेख्नुहोला। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।